नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। मेरो उद्देश्य भनेको के हो भन्दा धेरैजनाले योगा गर्नुहोस्, हेल्दी रहनुहोस् र पर्फेक्ट जानेर गर्नुहोस्, बुझेर गर्नुहोस्। योगा नबुझिकन नगरिदिनु होला। हावाको तालमा योगा गर्ने चिज होइन यो, एउटा त अध्ययन गरेर राम्ररी कसरी गर्न सकिन्छ भन्ने कुरालाई मैले यहाँ यो भिडियोमा पनि प्रश्न पार्नेछु। आज मैले तपाईहरुलाई विभिन्न 6वटा प्राणायामहरू, एकदम महत्त्वपूर्ण प्राणायामहरूको बारेमा व्याख्या गर्दैछु। प्राण भनेको बायो इनर्जी, एम भनेको रेगुलेसन। हाम्रो शरीरमा भएको चाहिँ प्राण इनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायाम भनेर भनिन्छ। अपान वायु, समान वायु, प्राणवायु, उड्डयन वायु र व्यान वायु भन्छ। त्यही भएर प्राणवायुलाई चाहिँ एकदम राम्रोसँग चाहिँ हाम्रो इम्प्रुभमेन्ट गर्ने हो हाम्रो शरीरमा। सबभन्दा पहिला चाहिँ तपाईहरुले सुरुमा शवासना गर्नुहोला। यसरी पहिला अन्तिम आसना भनेको चाहिँ शवासना, यसरी 10 मिनट जति यसरी गरिदिनुहोस्। शरीर तनक्क तन्काइदिनुहोस्, यस्तै त्यसै खुट्टा खुम्चाइदिनुहोस्। अब सुरुको भनेको चाहिँ बेली ब्रिदिङ अथवा डायफ्राम ब्रिदिङ भन्छ। खुट्टा खुम्चाइदिनुहोस् र थोरै 2 फिट जति टाढा राखिदिनुहोस्। दाहिने हात चाहिँ नाइटामा राख्नु, देब्रे हात भुइँमा राखिदिनुहोस्। भुइँमा राखेको हात माथितिर फर्काइदिनुहोस्। सास लिँदा चाहिँ पेटलाई माथि निकाल्नुहोस्, डायफ्रामलाई, सास फाल्दा चाहिँ तल ल्याइदिनुहोस्। यसलाई चाहिँ डायफ्राम ब्रिदिङ भनिन्छ। सास लिने र फाल्नेको दर रेसियो इक्वल गराइदिनुहोस्। Then slowly lie down on the Tadasana. Then तपाईहरु फेरि अब वज्रासना बस्नुहोस्। अब तपाईहरुले इन्टरकोस्टल भनेको यहाँ टक्क इन्टरकोस्टल यो रिब केस हुन्छ नि, रिब केसको एरियामा 4वटा अगाडि एउटा पछाडि राखिदिनुहोस्। यसरी सास लिँदा चाहिँ तपाईको रिब केसलाई बडा फुलाइदिनुहोस्, सास फाल्दा चाहिँ खुम्चाइदिनुहोस्। सास लिने र फाल्नेको रेसियो बराबर राखिदिनुहोस्, इक्वल रेसियोमा। 5 सेकेन्ड छ भने 5-5 सेकेन्ड, 3 सेकेन्ड छ भने 3-3 सेकेन्ड। सुरुमा 3-3 सेकेन्ड गर्नुहोस्, त्यसपछि बढ्दै गयो भने 5-5 गर्नु होला। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस्। Then slowly clavicular breathing गर्नु होला। यसमा चाहिँ बढी चाहिँ रनरहरूको अथवा एथलेटिक्सहरूको बढी यो क्लाभिकुलर मसल युज भएको हुन्छ, तर हाम्रो हुँदैन, त्यही भएर यो एकदमै राम्रो हुन्छ। त्यो समवृत्ति प्राणायाम गर्नुहोस्। सास लिँदा पनि सास फाल्दा पनि डायफ्रामिक, इन्टरकोस्टल र क्लाभिकुलर तिनटै मसललाई युज गरिदिनुहोस्। र बिस्तारै अनुलोम विलोम।
यसरी चाहिँ आनन्द लिनुहोस्। यो प्राणायामबाट चाहिँ हाम्रो एकदम ऊर्जा बढ्छ, हाम्रो फोक्सो, मुटु अथवा हाम्रो शरीरको ब्रेन, मेन भाइटल अर्गान्सहरूमा पनि राम्रो हुन्छ भन्दै बिदा हुन चाहन्छु। तस्त नमस्कार, शुभ दिन, बाई बाई, have a nice day.